यो पैसा हेर्नुहोस्, 2 रुपियाँको नोट, 2 रुपियाँको नि डलर, यो यसमा चुच्चे नक्सा छ नि त,
छ। चुच्चे नक्सा सहितको सिक्का त आइसकेको छ आखिर।
आइसकेको छ। अझ तपाईँलाई गजब कुरा सुनाइदिन्छु, यतापट्टि चुच्चे नक्सा छ, यतापट्टि जानकी मन्दिर छ
ल हेर्नुहोस्,
होइन, जानकी मन्दिर पनि छ। यो चुच्चे नक्सा केपी ओलीले छाप्यो होला, डरायो भन्छ, किन मसँग झ्याप्पै पार्दैलान् भनेर डर कसलाई छ भने प्रचण्ड छ।
अहिले भएको छ।
30 सिटको मान्छेले सरकार ढल्छ भनेर पत्याइन्छ। जीबी राईले कति ठगेको छ, त्यसमध्ये मैले कति खाएँ भन्ने कुरा रविलाई थाहा छ, सबभन्दा बढी थाहा भएको रविलाई छ। मलाई यहाँ 25-26 अरब खाने मान्छे यहाँ कति छन्, कति छन्, जहाँ अब 26, म त अरबभन्दा माथि खाने 100भन्दा बढी नेता होला नि यहाँ, 100भन्दा बढी नेता है।
अरब
रवि भनेको त्यो बोराभित्रको कुहेको आलु हो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। नेपालीहरूले प्रचण्डले गरे ढल्ने नढल्ने होइन क्या, यो भारतले चाहेर पनि अब ढल्ने वाला स्थिति भएन। आधारले कति काँधा बोकिरहन्छौ, धेरै बोक्यो। रवि नभएको खण्डमा कसरी चलाउनु, त्यो विकल्प खोज्नु पऱ्यो नि, नेता बनाएको छ नि त पार्टीले। केपी ओलीभन्दा बढी कसैलाई थाहै छैन, यो त ग्यारेन्टी हो। विप्लव र उसको केमिस्ट्री मिल्दैन केपी ओलीको, तर उसले भनिसके विदेशीको दबाबमा सरकार चेन्ज नगर भनेर। योभन्दा गजबको नेता चाहिन्छ तपाईँलाई। अब
रविले यसै गरी पाँचै ठाउँ घुमाउने अनि त्यसपछि आएर पाँचै ठाउँबाट दरौलीमा रिहा गर्ने खालको स्थिति देख्नुहुन्छ या के देख्नुहुन्छ तपाईँले?
यदि यही बिचमा सरकार चेन्ज हुने भएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा जाने भयो भने त्यो मुद्दै दर्ता हुँदैन अहिले। अरू जे गरे पनि न्यायाधीशलाई त गाली नगर न भने किन विकृति भयो भनेर छानबिन गर्न अदालतले आफै आयोग गठन गरेर रहेछ क्या। न्यायालयका न्यायमूर्तिहरू सबै यस्तो बराबर, न्यायालय पनि विवादित भयो क्या।
छैन।
तर मुद्दा हाल्न पाउँदैन भनेर म चाहिँ भन्दिनँ, फेरि अधिकार उहाँको हाल्नुहुन्छ, दिन दहाडै हुन्छ अदालतमा। अनि हामी चाहिँ चुप लागेर हाम्रै आफन्त कसै मुद्दा पर्न त हामीले त्यहाँ के के गर्नु हामीलाई थाहा छ। सूर्य अस्त नेपाल मस्त भने इन्डियन न्यायाधीशले त नपढ्यो है, त्यो त न्यायाधीशले चाहिँ कुन काम लाग्छ त्यो पत्ता लगाउनु, त्यो पढ्ने हो नि। ए नबोल, विद्यार्थीको विरुद्धमा पनि नबोल भन्छन्। त्यो दिनेश त्रिपाठीको लागि हाल्नेहरूले ए यसलाई पनि हालौँ न भनेर हालिदियो भने फेरि बरुवा छ।
शशाङ्कले हेत म यो सुन्न सक्दिनँ भनेर उठे। स्थिति यो हो। अब चाहिँ के हुन्छ भन्नुहोस् त?
भारतलाई गाली गऱ्यो भने उसले आफूलाई फकाउन अनि पैसा दिन्छ अनि पार्टी चल्छ भनेर हो क्या।
रवि हुँदा र नहुँदा फरक पर्दैन रासोपालाई।
विधानमा के छ, 2 पल्टभन्दा बढी सभापति हुनु मिल्दैन, अनि के 10 वर्ष पछाडि मर्छन् भनेको त्यसो भए अलिक सोचेर विश्लेषण गर न बोलेको कुरा त। भने त्यो 100 जना नेतालाई पहिले जेल हाल, अहिले तिमी अरब खानेलाई छोएकै छैनौ। उनीहरू प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री भनेर कराइरहेका छन्, चिप्लो गाडीमा हिँड्दा छन्, पुलिसले साइड हानिरहेको छ त्यो अरब अरब खानेहरूलाई, झ्याम कि झ्याम पार्नेलाई सबैलाई पेलेर थन्काइदियो भने त अनि रुएर बस्नु त भएन नि।
दर्शकवृन्द नमस्कार। हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यति बेला आज मात्रकै घटना, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, उनलाई दशा लाग्यो कि ग्रह लाग्यो त्यो त थाहा छैन, कहिले अदालतमै कुटिन्छन्, परिसरमै बाहिर निक्लिँदा निक्लिँदै। अब सहकारी पीडितका पक्षमा बहस गरिरहेको छु भनेकै छन्, बहस पनि गरिरहेकै छन्। यति बेला कास्कीमा, काठमाडौँमा भएन भनेर रूपन्देहीमा पनि बहस गरे उनले। उनी विरुद्ध अदालतको अवहेलना गरेको भनेर, सर्वोच्च अदालतको अपमान गरेको भनेर फेरि हुजुरी पर्यो।
सर्वोच्च अदालतको कि अदालतको भनेर?
भन्दा चाहिँ सर्वोच्चकै भनिएको छ, उनले उनका अभिव्यक्तिहरू ठिक भएनन् भनेर।
अब यसमा के छ भनेदेखि अब उनले भनेको कुन सन्दर्भको अभिव्यक्ति भने त ठ्याक्कै अहिले छैन होइन। केही अभिव्यक्तिहरू चाहिँ उहाँले कुटाइ खाइसकेपछि न्यायाधीशहरूले यसो गरे भनेर कुरा गर्नुभएकै हो। अब त्यसो भनेपछि जिल्ला अदालतको कुरा भनेको हो कि सर्वोच्चको कुन केस भनेको हो? हुन त अदालतको न्यायाधीशको मानहानि त धेरैले गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूमा त मुद्दै छ, त्यहाँ त कारण देखाउ आदेश जारी के गरेछ भनेको छ होइन, अन्तरिम आदेश जारी नगरेको न हो। यो मुद्दामा के गर्ने त? यसमा यो मुद्दा जुन हाले यिनीहरूले, यो पनि त्यस्तै हुन्छ, मुद्दाको नौसिङ हुन्छ। तर एउटा सन्देश चाहिँ के हो भनेदेखि वकिल भइसकेपछि, कालो कोट लगाइसकेपछि अरू जे गरे पनि न्यायाधीशलाई त गाली नगर न भन्ने भने हो, वरिष्ठ अधिवक्ता।
त्यो पनि वरिष्ठ अधिवक्ता।
त्यसले गर्दाखेरि गाली गरेको तपाईँलाई गाली गरेको जस्तो लाग्छ क्या, कहिलेकाहीँ हुन्छ नि त, त्यही कुरालाई तपाईँको एङ्गलबाट गाली गरेको जस्तो लाग्छ, तर उसले मैले गाली गरेको होइन, मैले सचेत गराएको भन्ने तर्क देलान्। अथवा त्यो बहसमा कुरा आउँछ। मैले के देख्छु भने सबै कुरा गाली हुँदैन, सबै कुरा गाली हुँदैन, कतिपय कुराहरू संवैधानिक मर्यादाभित्र रहेर होइन, एउटा अदालतको मर्यादाभित्र रहेर सुझाव दिन पाइन्छ। जस्तै अदालतको न्यायाधीशहरू भ्रष्टाचारी हुन्छन् कि हुँदैनन् भन्ने कुरामा म आफैले त मैले आफ्नो आँखाले देखेको छैन, तर टिभीमा शम्भु थापाको इन्टरभ्यू सुनेपछि न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ भनिसकेपछि ए के भनेछन् वरिष्ठ अधिवक्ता, ऊ पनि वरिष्ठै हो नि त होइन, के भनेछन् भन्ने लाग्यो। त्यस पछाडि एकजना पूर्व न्यायाधीश अदालतकै मैले दुईपल्ट गएर इन्टरभ्यू लिएको छु उहाँको घरमै गएर।
है। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि सिङ्गो अदालत राम्रो हो, हामी त्यो भन्छ सिङ्गो अदालत राम्रो हो, किन अदालत न्यायमूर्तिहरूको त्यहाँ बसोबास छ, तर सबै न्यायाधीशहरू दुधले चोखो धोएको चोखो चाहिँ हुँदैनन्, त्यसो हुन्छ नि त। एउटा बेला एउटा किन विकृति भयो भनेर छानबिन गर्न अदालतले आफै आयोग गठन गरेको रहेछ क्या। सर्वोच्च
अदालतमा किन विकृति भयो भनेर छानबिन गर्न अदालतले नै आयोग बनाउनु पर्यो।
आफै आग बनाएको घटना छ, बनाएको मात्रै त्यसको प्रतिवेदन पनि सार्वजनिक भएको छ क्या। अनि त्यहाँ अदालतको विकृतिहरू सारा लेखेको छ भनेपछि अदालतभित्र कमजोरी हुन्छ भनेर उनीहरूले आफै मात्रै बोल्न पाउने, बाहिरले भन्न नपाउने कुरा त आउँछ त, हुँदैन नि त। तपाईँ त हामी त मानव हो नि त। तपाईँकै रिपोर्टमा सर्वोच्च अदालतले गठन गरेको आयोगको रिपोर्टमा तपाईँको अदालतभित्र केही कमजोरीहरू छन् भन्ने कुरा त प्रमाणित भइसकेको छ। त्यसलाई शुद्ध्याइ गर्न तपाईँले प्रयास गरिरहनु भएको छ, कतिपय न्यायाधीशहरूलाई तपाईँले कारवाही पनि गर्नुभएको छ, धन्यवाद। तर जसरी यो पाँच औँला मेरो बराबर छैन नि त, त्यसैले न्यायपालिकाको न्यायालयका न्यायमूर्तिहरू सबै यस्तो बराबर छैनन्।
छैनन्।
कसै कसैले झम्म खाएकै छन्। अडियो नै सार्वजनिक भएको छ त हिजो अस्ति कहाँ जिल्ला अदालत कतातिरको। यो सबै हेर्दाखेरि चाहिँ के भने कानुनले बोल्न मिल्छ कि मिल्दैनन् त्यो मुद्दा हाल्नेहरूलाई थाहा होला। कोही मुद्दा हाल्नेहरू अलिक सिकारु पनि हुन्छन् क्या, यसो मुद्दा हालिराखौँ सिक्ने त हो गएर। म पौडी खेल्न जाँदाखेरि पहिले सुरुमा कतिपल्ट डुब्थेँ नि म त, तर त्यो पनि खेलिरहन्थेँ क्या। अनि बल्ल यसबाट खेल्न थालेँ, अब यहाँ यो पार त्यो पार जान थालेँ म पौडी खेलेर। त्यो मैले पौडी खेल्न सिकेको जस्तै हो, केही वकिलहरूले यस्तै यस्तै मुद्दा हालेर सिक्छन् त्यहाँनिर, त्यो सिकेको होला।
यस्तै यस्तै मुद्दा भन्दा नि डाक्टर साहब यसलाई संयोग भनौँ या के भनौँ, यति बेला हेर्ने हो भने प्रष्ट रूपमा भन्यो भने, मुखै फुरेर भन्यो भने रवि लामिछानेको विपक्षमा दिनेश त्रिपाठी मुद्दा लडिरहेका छन्, बहस गरिरहेका छन्।
त्यो व्यावसायिक काम हो उहाँको त,
यही मौकामा फेरि अदालतको अवहेलना भनेर उनलाई यताको झमेलामा आइतबारतिर यता झमेलामा लगाइदिएर, आइतबार त उनको पेशी होला, यताको झमेलामा लगाइदिएर उता प्रभाव पार्न खोजेको त होइन भन्ने पनि हुनसक्छ।
त्यो त होइन, त्यस्तो होइन।
संयोग
बोल्दै गए कहिलेकाहीँ अलिक बोलेपछि लगाम अलिक बढी लगाउन नसकेपछि केही खुस्क्यो, अनि त्यो मौका पारेर यसलाई पनि हालौँ भनेर, किनभने डाइभर्ट गर्नु त्यो के सोसियल मिडियामा मिडियाहरूलाई उनी पनि दुधले धोएको चोखो छैन भनेर प्रमाणित गर्नुपर्ने छ कुट्नेहरूलाई, कुट्ने ग्रुपहरूलाई। अनि त्यही कुट्ने ग्रुपहरूको छन् कि यसलाई पनि हालौँ न यस्तो छ त भनेर भनेपछि न्यायालय पनि विवादित भयो क्या। कसो छ न्यायालयमा काम गर्ने वकिल साहबहरू उहाँहरू पनि विवादित, कुनै एमालेको वकिल, काङ्ग्रेसको वकिल, माओवादीको वकिल, मधेसवादीको वकिल भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि वकिल त भयो होला नि कोही कोही त,
2-4 महिना गृहमन्त्री बन्दाखेरि केही प्रभाव पनि पर्यो होला दलीय रूपमा पनि।
पऱ्यो होला। त्यसो भएपछि तपाईँले त्यो मुद्दा हाल्ने मान्छेहरू चाहिँ उसले पहिले पनि अदालतको अवहेलनाको अरू पनि मुद्दा हालेको भए यो बायस्ड भएको भन्ने मिल्दैन।
देशको चौथो ठुलो दल हो,
फेरि हेर्नुहोस्, जहाँ भयो त्यहाँ हालिहालेको छ भनेदेखि
मैले त्यति राम्रोसँग चिनेको छैन उहाँलाई।
हो, युवराज सफलले त होइन नि, त्यही त युवराज सफलले जहाँ भयो भने अनि युवराज सफललाई म बायस्ड भएर हालेँ भन्दिनँ क्या।
होइन होइन, एकजना राई थरकै व्यक्ति, राई कि गुरुङ थरका एकजना व्यक्ति हुनुहुन्छ।
युवराज सफललाई चाहिँ युवराज सफल जेमा पनि भेट्यो भने हालिहाल्छन् उसले त होइन।
होइन होइन, युवराज सफल होइन,
त्यो उसलाई बायस्ड भयो भने किन भन्दैन, बिचरा उसको त्यही छ।
ऊ आफैले भन्छ म मेरो कामै मुद्दा हाल्ने हो भनेर त उनी आफैले भनेका छन् नि त।
त्यही त, त्यसो भएपछि त्यो चाहिँ त्यस्तै हो। उसले पनि अब त्यो मान्छे जसले हाल्नुभएको छ उहाँले योभन्दा अगाडि पनि अदालतको त्यो अवहेलनाको मुद्दाहरू हाल्नुभएको भए उहाँलाई पनि बायस्ड भएको भन्न चाहिँ म भन्दिनँ। जे हो प्रक्रिया उहाँले गर्नुभयो त्यो उहाँको ड्युटी हो, गर्नुभयो भनेर। तर उहाँ फेरि कहिलेकाहीँ रविको फोटोको छेउमा देखिएको भए फेसबुकमा होइन, त्यो मान्छे हाल्ने मान्छे अथवा उनीहरू केन्द्र बैठकमा
हार्ने मान्छेको तस्बिरहरू सार्वजनिक होला, कसैले पहिचान गर्ला, त्यो फरक कुरा होला।
त्यतिखेर चाहिँ नि कताको मान्छे भन्ने थाहा हुन्छ। तर मुद्दा हाल्न पाउँदैन भनेर म चाहिँ भन्दिनँ। फेरि अधिकार हो उहाँको, हाल्नुहुन्छ, हाल्नुभयो,
अदालत न्याय खोज्ने मान्छेले अदालतमाथि नै अन्याय भयो, अदालतकै अपमान भयो भन्न त पाइयो, कसैले अपमानित गरेको छ भन्ने,
पाइयो त, त्यो पाउँछ। त्यही त, त्यो त अदालतले फैसला गर्ने कुरा हो। म न्यायाधीश होइन, म त वकिल पनि होइन, फेरि हेर्नुहोस् दुइटै होइन। मैले के भने त्यो मुद्दा हाल्नेको अधिकार हो, हाल्न पाउँछ। दिनेश त्रिपाठीको बोलीमा पछिल्लो समय केही अदालतप्रति, अदालतको न्यायाधीशप्रति अलिक भनौँ न आक्रामक देखिनु भएको थियो।
अलि आक्रामक देखिएका हुन् कि भन्ने खालका कुराहरू त छन्।
त्यसले गर्दाखेरि त्यस्तो यो स्वाभाविक हो, प्रक्रिया हो। त्यस्ता मुद्दा कति खेपिसकेका छन्, कति बोल्ने कति उ गर्ने भन्ने कुरा आउँछ। त्यही शम्भु थापालाई त्यो मान्छेले किन मुद्दा हालेन त भन्ने कुरा आयो। मेन चाहिँ म्याद गुज्रिसके थाहा पाएको उसले।
डाक्टर साहब, शम्भु थापा जब बोले नि, सायद अदालतसँग सम्बन्धित रहेर सम्मानित अदालतको सम्मान गर्छु भन्ने अनि मार सराप्ने प्रचलन सायद उनको त्यो अन्तर्वार्ता पछि सुरु भयो होला। अदालत भ्रष्ट हुन्छ, नेता हुन्छन्, यस्तो हुन्छ, किनभने आधार पाइयो नि त, शम्भु थापाले भनेका छन् भनौँ भन्ने।
होइन होइन, त्योभन्दा अगाडि पनि थियो। हेर्नुहोस् है, सुन्नुहोस् न, त्योभन्दा अगाडि तपाईँले हरिहर बिरही छन् नि पत्रकार, प्रधान न्यायाधीश के हो त्यो एउटा नरिवल बाँदरको पुच्छरलाई न्यायाधीशलाई बाँदर बनाइदिएर अनि त्यो हातमा नरिवल दिएको, अनि के अरे त्यो बाँदर हातमा नरिवल भने जस्तो गरेर त्यो एउटा व्यङ्ग्य गरेर गरेको थियो प्रधान न्यायाधीशकै। फेरि त्यो पनि विश्वनाथ प्रसाद उपाध्याय भन्ने नै थियो त्यतिखेर होइन। त्यसमा त्यो कार्टुन छापेको थिएँ, अपहेलना भनेर उसलाई मुद्दा चल्यो, माफी मागे भने छोड्ने पनि भनेको थियो, उसले माफी पनि मागेन। कति एक हप्ता कति दिन जेल कति कति दिन तोकेको थियो, त्यहाँ जेल बसे, जरिमाना तिरेर जेल बसे उनी, अनि निक्लिए। तर त्यो एउटा ब्रान्ड भएर स्थापित भयो फेरि हेर्नुहोस्, किनभने एउटा कार्टुन छापेकै आधारमा अपमान भयो भनेर मुद्दा चल्यो। अब भनेपछि त्यो उनले भन्दा त्यहाँनिर इतिहास कमाइसकेका छन् हरिहर बिरहीले। त्यो हेर्दाखेरि म चाहिँ नेपाल पत्रकार महासङ्घले अथवा प्रेस काउन्सिलले निकालेको जुन पत्रकार आचार संहिता छ नि, त्यो आचार संहिताको बारेमा त्यहाँ एउटा छ क्या, त्यो अदालतको प्रति अपहेलना गरेर बोल्न पाइँदैन, अदालत मुद्दा चलेर प्रभावित गर्ने गरेर बोल्न पाइँदैन भनेर भने हुन्छ, लेख्न पाइँदैन भने हुन्छ। त्यसप्रति मेरो आपत्ति छ क्या। त्यो त बाहिरकोले कपी पेस्ट गरेर राखे, बाहिरमा त्यस्तो खालको चलखेल हुँदैन अदालतमा, त्यही भएर त्यो राख्नु ठिकै हो। बाहिरमा जे छ त्यही हाले क्या त्यहाँनिर कपी पेस्ट गरेर। म चाहिँ मधेसको 8वटा जिल्लामा त्यहाँको पत्रकारहरूसँग त्यो आचार संहितामा छलफल गर्न जाँदा एकपटक धेरैले त्यसमा आपत्ति जनाएको थियो क्या। दिन दहाडै हुन्छ अदालतमा, अनि हामी चाहिँ चुप लागेर हाम्रै आफन्त कसै मुद्दा पर्न जाँदा हामीले त्यहाँ के के गर्नु हामीलाई थाहा छ। त्यो पत्रकारको पनि त आफन्तको मुद्दा पर्छ नि त, पर्छ, पत्रकारकै पर्छ।
परिहाल्छ स्वाभाविक।
अनि उनीहरूले सबै थाहा पाइसकेको कुरा त्यो पनि बोल्नु हुँदैन भनेर डराएर बस्नु भने यो त के हो त, यो त अधिनायकवाद भयो भन्ने भने सोचेँ। अनि मैले भने त्यसमा चाहिँ के भने पछि युवराज घिमिरेले भने कहिलेकाहीँ त के हुन्छ भने त्यो मुद्दामा लेखिदिए बापत लेखिदिएपछि नि पत्रकारले न्यायाधीशहरूले ए यस्तो पो रहेछ भनेर सचेत हुन सक्छन् क्या। अनि सही नै
तर यहाँ त होइन नि त, प्रभावित पार्ने मिसलिड गर्ने हो नि त। फेरि सुरपरे प्रायोजित आम सञ्चारहरू हुन्छन् भन्ने पनि मान्यता छ नि त,
होइन, त्यो प्रायोजित नपढे भइगयो न्यायाधीशले त नपढे भइगयो नि, त्यो त न्यायाधीशले चाहिँ कुन काम लाग्छ त्यो पत्ता लगाउनु, त्यो पढ्ने हो नि। पत्रकारहरूले दिएको सूचना पनि त्यही सूचनाको आधारमा देश चलिरहेको छ, अनि न्यायालय पनि त्यो सूचनाको आधारमा भेरिफाई गर्न पाउनु पायो नि त, पर्छ नि त।
पायो।
तपाईँले मैले नै भन्नु, मैले सदरुल मियाको हत्याको केसको रिपोर्टिङ गरेको थिएँ खोज पत्रकारिता केन्द्रको। न्यायालयमा जसलाई जसलाई पक्रेर थुनेको थियो तिनीहरू कति दोषी भन्दाखेरि सदरुल मियालाई मार्न खोज्ने तिनवटा ग्रुप रहेछ क्या, तिनवटा ग्रुप एकै ठाउँ मिलेर मारेको रहेछ। अनि एउटा मात्रै ग्रुपलाई दोष लगाएर भएन नि त, अरू पनि ग्रुप छन्, अरू कारणहरू पनि छ नि त। ती सब कारण मैले खोतल्दै दिएँ, मान्छे मार्ने मान्छेलाई मैले भेटेर इन्टरभ्यू लिइदिएँ। हेर्नुहोस् है, भागेछ त मान्छे होइन। अनि सब कुरा आइसकेपछि त मिसिलमा एउटा कुरा छ, मिडियामा एउटा कुरा छ। तर मैले लेखेँ कि त फैसला भएर जेल परिसक्यो, तर त्यसपछि फेरि हुन्छ नि जेलमा अनुसन्धान हुँदै थियो, त्यसले धेरै प्रभाव पार्यो कि मान्छेले भने यो न्युजले गर्दाखेरि भित्री कुरा चाहिँ बाहिर आयो है भन्ने कुरा आउँछ। त्यसै कहिलेकाहीँ के हुन्छ भने न्युजले अदालतलाई इन्भेस्टिगेसन गर्नलाई फाइदा पनि हुन्छ। त्यसरी यो कुरा रोक्नु हुँदैन। आचार संहितामा केही शब्दहरू परिवर्तन गरेर हुबहु शब्द नराखेर केही परिवर्तन गरेर पत्रकारलाई पनि केही अधिकार दियो भनेदेखि गजब हुन्छ। नियतवश पनि नगर्ने हो त, सत्य कुरा ल्याउनु त दिनु पऱ्यो नि।
बरु निश्चित योग्यता भएका, अनुसन्धान गर्न सक्ने क्षमता भएका पत्रकारहरूको क्याटेगोरी छुट्याउँदा पनि भयो। यो विषयमा अध्ययन गरेको हुनुपर्ने
त्यो त फेरि त्यो त वृहत कुरा, त्यो त वृहत कुरा भइहाल्यो। त्यो त हेर्नुहोस् है तपाईँले के भन्छ नि
नै भनेको त्यो अधिकार दिइरहँदाखेरि पनि बरु केही मापदण्डहरू बनाउन त सकियो नि त।
सकियो, तर फेरि पत्रकार फेरि त्यस्तो फेरि त्यो पनि त्यो त परेन।
यो योग्यता भएको मान्छे भन्न सकियो, यति अनुभव भएको भन्न सकियो।
त्यो त्यसको सेन्स चाहिँ के हुनु पऱ्यो नि, सेवाको भावना हुनु पऱ्यो। त्यहाँबाट चाहिँ निष्पक्षता हो हुनु पऱ्यो।
निष्पक्षता चाहियो, जौन पत्रकारिताको धर्म भनिएको छ त्यो धर्म चाहिँ हुनु पर्यो मान्छेमा।
एबिसी भनेको एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी हुनु पऱ्यो। त्यो भयो भने ठिकै हुन्छ। त्यसले गर्दाखेरि त्यो तपाईँले हेर्नु अदालतको केसहरूमा धेरै बोल्नु पनि हुँदैन भन्छन् मान्छेले। ए नबोल, विद्यार्थीको विरुद्धमा पनि नबोल भन्छन्, कुट्ला भन्छन् क्या मान्छेले। हामी अब क्याम्पसमा पढाउँछ नि त, विद्यार्थीको विरुद्धमा धेरै बोल्नु हुँदैन है भन्छन्। अनि सङ्घ सङ्गठनको बारेमा धेरै विरोध गर्दैन हामीहरू। अनि तर के छ भनेदेखि पढाउँदा पनि हामीले यो सङ्गठन त्यो सङ्गठन के भन्दैन, जे हो विषयवस्तु त्यसमा मात्रै केन्द्रित हुन्छ। अब यहाँ अदालतमा पनि त्यही कुरा छ। अदालतमा पनि अलिकति चिप्ल्यो भने त्यो दिनेश त्रिपाठीको लागि हाल्नेहरूले ए यसलाई पनि हालौँ न भनेर हालिदियो भने फेरि बर्बाद छ।
ठिकै छ डाक्टर साहब, हामी अदालतभन्दा बाहिर निक्ल्यौँ। अब चाहिँ फेरि प्रवेश गरौँला प्रसङ्ग अनुसार। यति बेला सरकार परिवर्तन हुने ताला चाबी र यस्तो देखिएको थियो, शेखरलाई यो सरकार परिवर्तनको ठुलै कडी मानिएको थियो। यहाँसम्म कि मान्छेले कतिपयले शेखर कोइराला काङ्ग्रेस फुटाउन चाहन्छन् भन्ने खालका बहससम्म पनि गरेका थिए। डाक्टर साहबले शेखरले फुटाउँदैनन्, बरु देउवाले सुम्पेलान्, तर शेखरले फुटाउँदैनन्। डाक्टर साहबले भनेको कुरा चाहिँ अहिले सत्य हो कि जस्तो पनि भएको छ।
शेखरले पनि भनिसके बेलायतबाट फर्किए पश्चात सरकारले काम गरेको छैन, सरकारले काम नगरे पनि यो सरकार ढलाउने भन्ने चाहिँ हाम्रो उद्देश्य होइन र यो सरकारलाई बरु सही बाटोमा हिँडाउने हाम्रो उद्देश्य भनेर शेखरले यति भनेपछि सायद शेखरको जुन त्यो गोटी भनौँ या के भनौँ त्यो सकियो। अर्को 80 सिटका हिमायती बनेर बसेका प्रचण्ड छन्, जसले चन्द्र भण्डारी र शशाङ्क कोइरालाको बिचमा बसेर चितवनमा आफ्नो गृह जिल्ला, अब गृह जिल्ला भनौँ भने फेरि गोर्खातिर भागेका छन्, छुट्टै प्रसङ्ग भयो, घर चाहिँ चितवनमै भए पनि चितवनमा बसेर यो सरकार काम छैन, यो सरकार टिक्दैन, तर 84सम्म टिके हुन्थ्यो। उनको त्यो भाषा टिक्दैन, काम छैन, तर 84सम्म टिके हुन्थ्यो, मेरो शुभकामना छ, होइन भने शशाङ्कलाई र चन्द्र भण्डारीलाई साइडमा राखेर होइन भने काङ्ग्रेस त छँदैछ नि भनिदिए प्रचण्डले। शशाङ्कले हेत म यो सुन्न सक्दिनँ भनेर उठे। स्थिति यो हो। अब चाहिँ के हुन्छ भन्नुहोस् त?
32 सिटको मान्छेले सरकार ढल्छ भनेर पत्याइछ।
80मा पुगे।
80ले पनि कसरी ढल्छ त? दुईवटा कति छ जोड्नु त, जो अहिले सरकारमा छ कति छ? त्यसैले संसदीय व्यवस्था प्रणाली पनि ढल्ने होइन। त्यो चाहिँ के भने उसलाई के लागेको छ भने नेपालमा संसदीय सङ्ख्याले सत्ता ढल्नलाई काम गर्दैन, त्योभन्दा बाहिर भारत छ, भारतको आशीर्वाद भयो भने हुन्छ भनेर उनी, म त के भन्छ भने उनले भारतको कुरा बोलिदिएको मात्रै हुन्। भारतले पेलेकोलाई छिटो बोल्न यसको विरुद्धमा, केपीलाई छिटो हटाएन भनेको होला, अनिखेर केही त केही त बोलिरहने भने त फेरि भारतले दाना पानी रोकिदिन्छ। भारतको आशीर्वादले तपाईँलाई बताइदिउँ, शेरबहादुर देउपाले टाउको मूल्य तोक्यो होइन प्रचण्डको, तपाईँले न्युज लेखायो हो नि त होइन।
हो नि, हो नि,
तर कसले बचायो त भन्दाखेरि भारतले बचाइदियो हो नि प्रचण्डलाई। भारतले त्यही त मैले भनिहालेँ, त्यही त भारतमा ज्वाइँ जस्तो पालेर भन्नु बस्यो भन्नु, ज्वाइँ जस्तै बसेको राखेको भए बस्नु त अरू पनि नेपाली बहादुर भएर धेरै बसेका छन्, तर ज्वाइँ जस्तो पालेर उसलाई राखेको छ के।
भारतमा बसेर नेपालमा जनयुद्ध।
त्यो फेरि मैले भनेको होइन, आरके यादवले भनिसकेको छ, त्यो रको सेकेन्ड म्यानले भनिसक्यो। अब यो सबै के राखेको त तपाईँलाई म के भन्छु भनेदेखि नि, उनलाई के थाहा छ भनेदेखि मलाई कसैले ज्यान बचाइदिएको छ भने त्यो भारत हो, मलाई कसैले पटक पटक प्रधानमन्त्री बनाइदिएको छ त्यो पनि भारत हो, अब मलाई प्रधानमन्त्री बन्नु छ भने पनि त्यो भारत मार्फत हुन्छु, नत्र म कुन दिन कहाँनिर मलाई गाप्पै पार्दैलान् भनेर डर कसलाई छ भने प्रचण्ड छ। प्रचण्डले
कि प्रचण्डले हिजो लगाएको आरोप भारतीय दलाल, भारतीय विस्तारवाद मुर्दाबाद हो, ती दागहरू मेटाउनका लागि मोदी फकाउन चाहन्छन्, भारतलाई कन्भिन्स गर्न चाहन्छन् भन्ने हो,
त्यो त यस्तो, त्यो त होइन, त्यो त होइन, त्यो त यस्तो, त्यो त पैसा कमाउनलाई त्यसो गरेको। भारतलाई गाली गऱ्यो भने उसले आफूलाई फकाउन अनि पैसा दिन्छ अनि पार्टी चल्छ भनेर हो क्या। मान्छे कहिले तपाईँले हेर्नुभयो भने नि कोही डनले गएर धम्काउँछ नि कुनै कसैले व्यापारीलाई पैसाले हप्ता उसल्नलाई, दिन थाले धम्काउँछ, धम्काउन सुरक्षा गर्छ, सुरक्षा गर्छ नि डन, त्यही डनले हप्काउँछ पैसा नदिउन्जेल, तर हप्ता उठाउनु ठ्याक ठ्याक पुर्याइदियो भने त्यहाँ कसैले ए खबरदार त्यो हाम्रो मान्छे हो भनेर त्यसले रोक्छ नि।
उल्टै सुरक्षा गर्छ।
त्यो ठ्याक्कै उसले त्यो धम्काएको के भने उसलाई त खालि काङ्ग्रेस मात्रै गर्छस्, खालि एमाले गर्छ, हामीले जस्तो गर्दैन, तिरो म विस्तारवाद यताउता दियो दियो दियो, अनि यो पनि धेरै चिच्याउनु थाल्यो, यसले मान्छे जम्मा गर्न थाल्यो भनेर त्यसलाई टपक्क ल्याएर ज्वाइँ जस्तो पालेर ल तँलाई के चाहियो भनेर जम्मा पैसा दिनु पठाएर थालेपछि के सङ्गठन गर्ने यताउता सरकार अनि विदेशी षड्यन्त्र पनि मिलाइदिनु थालेपछि के भने वाह कस्तो मजा आयो भन्ने हो नि त्यहाँ। अब यो सबै घटना तपाईँले हेर्नु भने के देखिन्छ भनेदेखि नेपाल विदेशीहरूको ढाँचामा चलेको छ। त्यसरी यो सरकार ढल्ने नढल्ने पनि हामी नेपालीहरूले प्रचण्डले गरे ढल्ने नढल्ने होइन क्या, यो भारतले चाहेर पनि अब ढल्ने वाला स्थिति भएन। अमेरिका दाहिने भएर बसेको छ सरकारलाई। अब ब्यागमा कसो यसो हेर्नु अमेरिका छ, चुप लागेर बस्नु पऱ्यो नि त।
भनेपछि भारत पनि यति बेला आफूले चाहे अनुसार नेपाल चलाउन सक्दैन, नेपाल भन्दा नेपालका नेता।
हो, सकिरहेको छैन। तपाईँले त्यहाँ देख्नुभयो नि, शेखर कोइरालालाई बनाऊ कि शेरबहादुर देउवाले मानेन, कतै शशाङ्कलाई बनाएर बनाउन सकिन्छ कि भनेर शशाङ्कलाई यसो मिलाउन खोजेको मात्रै हो।
ए भनेको प्रचण्डले चन्द्र भण्डारी पपुलर छन्, सामाजिक सञ्जालमा एक खालको उनको फलोअर छँदैछ, शशाङ्क कोइरालाको पार्टीमा आफ्नो स्ट्यान्ड छँदैछ, जे भए पनि पार्टीमा बीपी पुत्र भन्ने एउटा प्रतिष्ठा छँदैछ, त्यही प्रतिष्ठाको प्रयोग गरेर काङ्ग्रेसमा प्रभाव पारेर अब शशाङ्क भन्ने कार्ड खेल्न सक्छु कि भन्ने प्रचण्डको नियत हो।
हो हो, त्यही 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 सबभन्दा ठुलो कुरा त्यही हो होइन। अब यसमा तपाईँले के गर्नु पर्यो भनेदेखि त्यो त भारतको चोइस पनि हो क्या। भारत के चाहन्छ भने नि अमेरिकासँग चिनसँग सम्बन्ध नभएको मान्छे काङ्ग्रेसभित्र को छ त्यसलाई चाहिँ ल्याउनु पाए हुन्थ्यो भने त्यो भनेको शशाङ्क कोइराला।
शशाङ्कको राम्रै प्रभाव छ चिनसँग पनि भन्छ नि त,
त्यो गलत हो, प्रकाश कोइरालाको हो, तर उनको त छैन।
शशाङ्कको छैन। त्यसैले शशाङ्कलाई भारतले आफ्नो बनाउनका लागि भए पनि कसरत गर्छ कि भन्ने प्रचण्डको आश हो।
हो, त्यही हो, त्यही हो। कि त्यो पनि भारत उसको आश होइन, भारतले भनौँ त्यो ए तुम यसको यसो करो ये दो तो छोड़ दो, देउवा सुब्बा नहीं मानेगा, वो अमेरिका का है, इसको लेके जाओ भनेर उसलाई त्यहाँ गऱ्यो। त्यही हो अनि ल ल ल ल बोलाउनु, उसलाई जहाँ बोला त्यहाँ उसलाई पनि बोलाउनु लगायो। त्यो मिलाइदिएको ट्याक्क फोटो हालेपछि एउटा अभियान।
अर्को त यो सत्ता गठबन्धन र यो प्रचण्डको राजनीतिको प्रसङ्ग भयो। अर्को एउटा प्रसङ्ग छ डाक्टर साहब, रासोपाको प्रसङ्ग। किनभने कतिपयले यो अभिव्यक्तिलाई शङ्कास्पद भनेका छन्। डिपी अर्याल अहिलेको कार्यवाहक सभापति पार्टीको जिम्मेवारी सम्हालिरहेछन्। उनले के भने भने उनको अभिव्यक्तिलाई दुई तरिकाले हेरिएको छ। हिजो रवि हुँदा पार्टी जति बलियो थियो, आज पनि पार्टी रवि नहुँदा पनि त्यत्तिकै बलियो छ र बलियो रहिरहन्छ। रवि हुँदा र नहुँदा फरक पर्दैन रासोपालाई। रासोपा भनेको देशको चौथो ठुलो दल हो भन्ने उनको भनाइ छ।
ठिक भने त ठिक हो त्यो त
म जोड्छु नि त। अनि अब उनको त्यो भनाइलाई कतिपयले के भनिरहेका छन् भने डिपीले ठिक भने तपाईँले भने जस्तै, तर उनले अर्थ चाहिँ के लगाउन खोजे भन्ने चाहिँ अलिकति फरक विश्लेषण हो डाक्टर साहब। हिजो रवि हुँदा अझै उनले त कसरी भनेका छन् भने हिजो रविको आवश्यकता थियो, रविको आवश्यकताको नियम हो रवि भन्ने नाम बेच्नु, ब्रान्ड बेच्नु। अब आज रासोपाले रवि भन्ने नाम ब्रान्ड बेचिरहन पर्दैन भन्ने खालको तात्पर्य पनि त छ नि त्यहाँ।
छ नि त। मैले भन्न छु, रवि भनेको त्यो बोराभित्रको कुहेको आलु हो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, त्यसभित्र महिलाहरू मात्रै कति नेतृत्व गर्ने खालका छन् त्यहाँ। सोभिता गौतम कति गजब छन् होइन, सुमना श्रेष्ठ, अर्को यो त्यही त सबै 101 छन् हेर्नु त्यही त यो सबै 101 छन् क्या।
विनिता गठाएर हेर्नु त बैठकमै हाम्रो पार्टीका नेतालाई यस्तो भन्ने भनेर
मैले त्यो भएर हामी त अब महिलालाई अलिकति प्रमोट गर्नुपर्छ भन्ने पक्षमा गइसकेपछि महिलालाई नै अध्यक्ष बनाए पनि हुन्छ, त्यो डिपी सबै ठिकै। मैले त्यो तर यो चाहिँ क्यान्सर रूपी यसलाई निकालेर फ्याल, यसको योबाट ल्याएपछि फेरि तिमीहरू राजधानी कति काँधा बोकिरहन्छौ, धेरै बोक्यो। मलामी जाँदा एकपल्ट जान्छन् मान्छे र यसो एक वर्षसम्म क्रियासिरिया गर्ने मान्छे जान्छन्, अब त्यो सधैँ तर गइरहँदैन नि त, बिस्तारै बिर्सिन्छ नि। हो त्यो हिजो अस्ति तिमीले के भने डिपिआरएलले
रवि लामिछाने बाँचुन्जेल सभापति हो।
बाचुन्जेल हो भनेपछि मैले के रवि लामिछाने त्यसो सुन न, त्यो भनेको थियो किन भनेको थियो भने बाचुन्जेल भनेको मतलब के त भन्दाखेरि विधानमा के छ, दुईपल्टभन्दा बढी सभापति हुनु मिल्दैन, अनि के 10 वर्ष पछाडि मर्छन् भनेको त्यसो भए हो, त्यो त होइन त।
मैले चर्चा गर्नु परेको कारण पनि यही हो। खै उनले त्यही भनेका छन्,
त्यो भएपछि उसको त्यो भनाइ मैले तर्क दिएको छु। बाचुन्जेल भनेपछि अब धेरै नबाच्ने हो त्यसो, किन बाचुन्जेल भनेको त त्यो त के भने डिक्टेटरसिप भइगयो नि त। एउटै मान्छे सधैँ सभापति हुनु पाउँदैन, दुईपल्ट बढीमा दुईपल्ट नियम काङ्ग्रेसमा पनि त्यही छ, दुईपल्ट भनेछ, उनले पनि त्यही बोलाउनु विधानमा दुईपल्ट, दुईपल्ट भनेको 4 वर्षको भयो भने 8 वर्ष, अथवा 5 वर्ष भने 10 वर्ष, अनि 10 वर्ष मात्रै बाँच्छन्। त्यसो भए मिस्टेक बोल्यौ नि तिमीले भनेर मैले भनेको कि अलिक सोचेर विश्लेषण गर न बोलेको कुरा त। भनेपछि एट यो त होइन वास्तवमा। त्यो चाहिँ के हो भनेदेखि मान्छे मलामी जाँदा गएको हुन्छ, कसैको मलामी गएको बेलामा घाटमा त्यो मान्छेको विरुद्धमा कसैले बोल्छ, सपोर्टमै बोल्छ, बिचरा यस्तो थियो भन्छन्। रविले आफै के भनेका छन्, सरकार मरो म क्रिया बस्नु हो जुठो पऱ्यो भनेका छन्।
सरकार मर्यो हामीलाई जुठो पर्यो,
भने ठ्याक्कै त्यही सेन्समा नबोलिकन अब एक किसिमले राजनीतिक रूपमा मरिसकेको, अब जेल पऱ्यो भने के पऱ्यो भने मर्छन्, अनि राजनीतिक रूपमा मर्ने मान्छेलाई त फेरि दोहोऱ्याएर ल्याउँदैनन्। त्यसो भएपछि अन्तिम हो, एकपल्ट हामीले भुलुक्क निभ्न आँटेको बत्ती भुलुक्क बल्छ अरे क्या एकपल्ट, त्यसै गरेर भुलुक्क बलिदिएको हो।
निम्ने बिलाको दियो चम्किन्छ भने जस्तो।
अनि त्यो भएको पनि हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। त्यसैले म के भन्छु भने राष्ट्र मलाई थाहा छ, म बाहिर छु, सर्प खुट्टा सर्पले देख्छ, मुकुल ढकालले देखिरहेछन्, दिपीले पनि देखेको थियो भएर यस्तो बोल्दैछन्,
मुकुले जे जे देखेका छन् र जे जे भनिरहेछन् ती कुराहरू छरपष्ट आइरहेको छ।
देखे बोल्नु भएको छ नि। तर म के भन्छु भनेदेखि म त तिनीहरूको देखेको छैन, तर त्यही पनि मैले के भन्दछु, रविलाई 3 टिकट महाविकट, रवि पक्राउ पर्छन् पर्छन्, के अरे हिरासतमा बस्छन् भनेर मैले पटक पटक भने होइन त, आखिर त्यही भइरहेछ नि त। जेल चाहिँ पार्नु हुँदैन भने मेरो तर्क किन हो त भन्दाखेरि यो 1-2 करोड खाएको मान्छेलाई धेरै भयो भने 25-26 करोडको कुरा आइरहेछ होइन। यहाँ 25-26 अरब खाने मान्छे यहाँ कति छन् कति छन्, जहाँ अब 26, म त अरबभन्दा माथि खाने 100भन्दा बढी नेता होला नि, यहाँ 100भन्दा बढी नेता है, अरबै झ्याम पारिदिने, झ्याम पाऱ्यो भन्छ नि, अरबै झ्याम पारिदिने हानिदिने।
अरब नै हान्दिने
34 करोड भन्ने कसको थियो नि, 74 करोडबाट एउटा 70 करोड 50 झ्याममा हानिदिने, त्यसो उसको 28 करोडभन्दा बढी त्यहाँ देखिँदैन।
70 करोड 50 करोड
भने त्यो 100 जना नेतालाई पहिले जेल हाल, अनि 101 नम्बरमा रविलाई हाल्यो भने म पनि थोरै भन्छु ल ठिक छ अब चाहिँ पालो आयो है भन्छु। अहिले तिमी अरब खानेलाई छोएकै छैनौ, उनीहरू प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री भनेर कराइरहेका छन्, चिप्लो गाडीमा हिँड्दा छन्, पुलिसले साइड हानिरहेको छ त्यो अरब अरब खानेहरूलाई, झ्याम कि झ्याम पार्नेलाई, सुनमा होस् कि नुनमा सबैमा जेमा पनि त्यसलाई छोएकै छैनौ।
नुनदेखि सुनसम्म भनौँ न।
अनि बिचरा 25-26 करोडको लेखाजोखा आउँछ।
भएन भनेर श्रीमती समेटेका छन् 20-50 लाख लिएर गए।
त्यही त। त्यसो भइसकेपछि यिनलाई चाहिँ अहिले जेल नहाल भनेर मेरो तर्क त्यो हो नि त। यिनी हिरासतमा चाहिँ हुन्छन्, जेल चाहिँ जाँदैनन् भनेर मेरो तर्क किन दिएको थिएँ? उनप्रति ममता जागेको हो नि त। किन अरूको तुलना गर्नुहोस् न, यिनलाई मात्र हेरेर त भएन नि त। यस्ता यस्ता अरूहरूले के गरेको त नि, काले काले मिलेर खाउँ भाले भनेको मोरोले मानेन भनेर रिसाएको नि त।
उनले त बरु ठगेको सम्पूर्ण ठाउँबाट ठगेकै हो भन्ने ग्यारेन्टी प्रमाणित त भएको छैन, कतिपयको त प्रमाणित छ र फरार छन्।
होइन, यसो छ, प्रमाणित भएको छैन भन्दाखेरि चाहिँ कस्तो हुन्छ नि, प्रमाण चाहिँ प्रमाणित हुँदैन भन्ने नभएकोले भनेर 60-60 लाख 65-65 लाख धौडे पनि राख्न लाग्छ नि। त्यसैले प्रमाणित भएको छ कि छैन भन्ने कुरा त म त मिसिल पनि हेरेको छैन, मैले अध्ययन गर्ने कुरा पनि आएन। प्रमाणितै भयो भने पनि पहिले त्यो अरब अरब खानलाई हाल न, यसलाई अलिक पछि हाल्नु भन्ने मेरो तर्क हो क्या त्यो चाहिँ, होइन भनौँ न।
डाक्टर साहब, तपाईँले जसरी भन्नुभयो नि यो विकराल परिस्थिति, सुन खानेहरू, वाइट बडी खानेहरू, गिरिबन्धु खानेहरू, मान्छे नागरिकै बेच्नेहरू थरी थरीका छन् यहाँ त। भएन भनेर पृथ्वीनारायण शाहको दरबारसम्म पनि खानेहरू पनि छन्। यो राज्यसभाकी सांसद विनिता कठायतले अस्ति कृषि समितिको बैठकमा आक्रोश पोख्नु जायज थियो, त्यसो भए तिमीहरू रक्सी र मासु खाएर राज्यको पैसा खाएर अनि हाम्रा कुरा काट्ने होइन, फल्नाको यतिजना लोग्ने, फल्नाको यस्तो, फल्नाको फल्नासँग लप्पर भनेर हाम्रो पार्टीको विषय तिमीहरूलाई के मतलब भनेर समिति बैठकमा चर्किनु ठिक थियो। त्यसो भए त्यो यथार्थको चित्रण हो।
होइन, यसो भने उहाँले आफ्नो रोष पठाउनु ठिकै हो, तर त्यस्तो कुरा त अब रविले मलाई चाहिँ चारवटा श्रीमती भएको आरोप लगाउँछन् भनेर उसले पत्रकारसँग बोलिसकेपछि
उनी त सार्वजनिक रूपमा भनेका छन्, अब जिन्दगीभरि गगन थापालाई बाख्राले छोड्नेवाला छैन, मलाई स्वास्नीले छोड्नेवाला छैन, स्वास्नी नै भनेका छन्।
अनि भनेपछि अब उनले त दुइटा त एउटा डिभोर्स गरेर अर्को बिहा गरेको त हो, अनि पार्टीको अध्यक्ष डिभोर्स गर्ने म गइसकेपछि अनि डिभोर्स गर्नेहरू मिल्ने त कुरा आइहाल्छ होइन, त्यो सङ्गत मिल्छ नि त, सङ्गत गुण आउँछ। त्यस्तो कुरा उठाएर कसैले कुरा तर्क दिएको भनेदेखि व्यङ्ग गर्न तर्क दिनु मिलेन, उसलाई डेमोनेट गर्नु, उसलाई उसको कानमा सुनोस्, उसलाई पीडा होस् भनेर गर्नु हुँदैन।
पोखरामा रक्सी र मासु खाएर अब त्यही समितिमा तपाईँहरू भनेर भन्दैछिन् उनले, भनेपछि त्यही समितिमा बसेका सदस्यहरूमध्येका कोही व्यक्तिहरू होला, यिनीहरूलाई काम छैन, यिनीहरूलाई पुरै देशबाटै लखट्न पर्छ भन्ने खालका कुरा गर्नुभएको छ तपाईँहरू, मसँग त्यसका आधारहरू छन्
त्यो चाहिँ त्यसरी गर्नु मिल्दैन। सुन्नु हो, त्यो चाहिँ त्यो महिला सांसदले उठाएको कुरा ठिक छ, उनले भनेको कुरा ठिक छ, किनभने हामी चाहिँ महिलाको पक्षमा उठ्नुपर्छ होइन।
भनेर उनले त्यो प्रश्न उठाएछन्।
महिलाले उसले पुरुषहरूले यसो गर्यो भने त्यो चाहिँ खाएपछि भनेको
तर प्रश्न के हो भने आक्रोश पोख्नलाई समितिको बैठक कुर्नुपर्ने थिएन, समितिको बैठकमा विषयहरू फरक थियो होला भन्ने पनि त होला नि। त्यो समितिको बैठकमा बसेर आक्रोश पोख्नु पर्थेन, उहाँलाई आम सञ्चार माध्यमहरू जति पनि थिए उहाँलाई आक्रोशै पोख्न मन थियो भने हामी नै क्यामेरा लगेर पनि तेर्साइदिन्थ्यौँ, त्यो त जायज कुरा भयो।
होइन, यसो छ होइन, होइन त्यो त त्यो होइन,
तर बाहिर पोखेको भए हुन्थ्यो भन्ने पनि प्रश्न छ कतिपयको।
त्यो होइन, त्यस्तो त उहाँ पोख्नु, त्यो चाहिँ कहाँ पोख्नु पर्ने भने मुद्दा हाल्नु पऱ्यो गएर अदालतमा, यसो मानहानि भयो भनेर अदालत छ, प्रहरी छ, उजुरी हाल्नु पऱ्यो नि त। पोखेर कुरोटेको गफमा गर्नु भएन। तपाईँले मुद्दा हाल्नुभयो भने अनि अर्को दिन बोल्न सक्नुभयो
अनुचित कतिपयले भन्नुको कारण पनि त्यही भनिरहेछन्, त्यो समिति बैठकमा भन्नुपर्ने थिएन, त्यो चाहिँ अनुचित हो, तर भन्नु सही हो भन्छन्।
होइन। भन्न त कहाँ भने ठिक छ, भनिसकेपछि त्यसलाई चाहिँ मुद्दा पनि लानु पऱ्यो क्या। दुई ठाउँमा चाहिँ प्रहरीको मुद्दा हाल्ने अथवा अदालतमा मुद्दा हाल्ने, दुईवटा मध्ये एउटा काम चाहिँ गर्नु पर्थ्यो यिनले। तर त्यो गरिनन्, त्यो नगरेपछि के भने त्यो भाइरल हुनलाई बोले जस्तो भयो क्या। हाल्ने नि मुद्दा
पार्टीका नेताहरूको बचाउमा अलिकति उनीहरूलाई फकाउनका लागि बोले जस्तो।
त्यस्तै हो, त्यस्तो देखियो। त्यही भएर मैले धेरै अध्ययन गरेको छैन। महिलाले जे भन्यो सत्य बोलिनु होला, किनभने त्यति ढाँट्ने कुरा आउँदैन। महिलाहरू अलिकति नेपालमा पिल्सिएका छन्, तर एउटा कुरा के भन्नु थाहा छ, उनले त भनिन् हिम्मत गरेर, तर त्यस्तो हजारौँ केस यहाँ हुन्छ नेपालमा, कुन मान्छेले सहेर महिलाले भने
तर एउटा नेताको चारित्रिक प्रश्न उठाउन, उनले बिहे गरिन्, घरबार बनेन, एउटासँग बिहे गरेर अर्कोसँग बिहे गर्नु पाउनु त महिलाको अधिकारको कुरा पनि त हो नि, घरबार नबनेपछि कसैसँग जीवन चल्दैन भनेको स्वाभाविक हो।
त्यही त, त्यो त कानुन अन्तर्गत बिहा गरेको छैन त, कानुनभन्दा इलिगल गरेको छैन। अब त्यसो गरिहाल्छ, त्यसले गर्दा त्यसमा अर्काको घरमा किन चासो लिने भन्ने कुरा हो।
इलिगल गरेको छ भने कानुनले कारवाही गर्छ।
अब त्यो चाहिँ छोटो बुद्धि भएको मान्छेले त्यसो कुरा सांसदले जसले गरेको भए त्यो छोटो बुद्धि भएको केही ऊ नभएको। मैले के भने त्यसमा, त्यसको एन्सर म के भन्छु भने डन भएका मान्छेहरू, कालोबजारी गर्नेहरूले पैसा तिरेर के गरेर सांसद भएका छन्, यहाँ मान्छे भन्छन् कति केही छ नि त्यस्तो, पैसा चन्दा दिएर टिकट लिएर सांसद भएका छन्,
ठुला ठुला अरबपति व्यापारीहरू पनि त्यही गरेर बन्छन्, सांसद मन्त्री बन्छन्।
त्यसो गरेर बन्छन् भनिसकेपछि अब त्यस्तोको संस्कार त्यस्तो बोल्ने मान्छे त भइहाल्छन्। त्यो यसो कुर्सी फ्याँकेर फ्याँक गर्छन्, रोस्टम तोड्छन्, माइक भाँच्छन्, अनि मुखबाट निक्लिने बोली त किन ननिकाल्नु?
दुई चारवटा शब्द अलिकति आक्रोशमा आएर बोल्नु त सामान्य जस्तो भइसक्यो।
मसल सामान्य भइसक्यो त नि। नेपालको सांसदहरूले गरे पनि होला नि, भने पनि होला जस्तो लाग्यो मलाई। यी महिलाले ठगेको हुन् कि भन्ने जस्तो लागेन क्या।
त्यस्तै अनि यसो
उनले आफ्नै कानले सुनेर भने जसरी भन्दैछिन् भने जस्तो पक्कै पनि सायद उनले सुनिन् होला, देखिन् होला।
त्यही त त्यही भएर होइन। त्यो फेरि सांसदहरूको क्यारेक्टर हेर्दाखेरि त्यस्तो छ पनि क्या, त्यस्ता मान्छेहरू पनि छन् नि त्यहाँभित्र। के त्यही होइन, अब फेरि त्यसलाई जडायो भन्न मिलेन, रक्सी खानलाई सबै जडायो भन्न मिलेन।
जडैया सांसदहरू राज्यको सम्पत्तिबाट रक्सी र मासु खान पाएपछि होइन, सबैलाई ट्याग लागेको होइन नि त,
नेपालको कानुनमै रक्सी त लिगल छ नि छैन र? नेपालमा रक्सी बेच्न पाइन्छ पाइँदैन
तर राज्यको सम्पत्तिले रक्सी खान पाइँदैन,
के होइन? तपाईँले रक्सी खान पाइँदैन भन्नुहुन्छ, रक्सी नै उपार्दिन्छन् यहाँनिर। विदेशी आयो भने रक्सी खान पाउँदैन
राज्यको कोषबाट पैसा निकालेर गएर रक्सी खान पाइँदैन। म क्लियर छु डाक्टर साहब,
तपाईँले, यिनीहरूले खाँदैनन्, तर डोनाल्ड ट्रम्प आयो भने खुवाउनु पऱ्यो भने त खुवाउँछ के? कुन पैसा खुवाउँछन्? गड पैसा खान्छन्? कस्तो कुरा? डोनाल्ड ट्रम्प आउँछ यहाँ, उनीहरूको संस्कारले दियो भने अनि त्यो खान्छ खाँदैनन्,
त्यति बेला देलान् होइन। अनि यिनीहरूले आफूले पनि खाने त, यिनीहरूले पनि आफूले गएर भट्टीमा बसेर रक्सी र मासु ठेल्ने अनि बिल लगेर राज्यलाई बुझाइदिने
त्यहाँ राखेको दिएन। फेरि तपाईँ भट्टी नभन्नु न, प्रधानमन्त्रीको क्वार्टरभित्र विजय कुमारले मैले यो सबै कोठामा रक्सी खाएको छु भनेर इन्टरभ्यू दिएन बालुवाटारमा, प्रत्येक कोठामा म बसेर
भनेको हो। तत्कालीन प्रधानमन्त्रीको कुरा गरेर वर्तमान प्रधानमन्त्री हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यति बेला, सायद केपी शर्मा ओलीज्यू, उहाँलाई सँगै राखेर भनेको सिंहदरबारका हरेक कोठामा मैले छादेको छु भनेर।
भनेपछि अब हो। अनि भनेपछि के हो त यो सबै हेर्दाखेरि सिंहदरबार होइन, बालुवाटारको भनेको, बालुवाटारको भनेको हो नि त, होइन र?
बालुवाटार, उनले सिंहदरबार भने बालुवाटार प्रधानमन्त्री निवासकै कुरा गर्दै थियो उनी, बालुवाटारकै कुरा गरे।
हो, निवास भन्दा बालुवाटार हो नि त्यहाँ त। रातभरि त बस्दैन नि सिंहदरबारमा त। त्यसो भएपछि रक्सी सूर्य अस्त नेपाल मस्त भनेर इन्डियनहरूले भन्छन् क्या।
सूर्य अस्त
इन्डियाको एउटा डाक्टरले एउटा सन्दर्भमा मलाई के भने, म एउटा क्वेसन सोध्न गएँ, डाक्टर राम्रो डाक्टर थियो, अनि उसले मलाई के भन्यो भनेदेखि मिश्राजी सूर्य अस्त नेपाल मस्त कहते हैं लोग सब भन्यो भने क्या मान्छेले त्यसो भन्छ भन्यो भने। अनि अहिले सम्झेँ, तपाईँले भने सम्झेँ। अब त्यसो भइसकेपछि रक्सी खानु नै गलत होइन, त्यसको लिमिटेसन, लत बसाउनु गलत हो, रक्सीमा लत बसाउनु गलत हो, बाहिर रक्सी खाएर हो हल्ला गर्नु गलत हो, घरमा बसेर खानु त किन बिक्री गर्ने स्टिकरै छ नि हाम्रो। बरु इन्डिया यहाँ त रक्सी त किराना पसलमा राखेको हुन्छ, हेर्नुहोस् किराना पसलमा यहाँ जहाँ पनि पाइन्छ।
चोकचोकमा पाइन्छ, चोकचोकमा पाइन्छ।
इन्डियामा रक्सी किन जाने एउटा मान्छेले सुनाउनुहुन्थ्यो, यो नेपालको एउटा टप लेभलको मान्छे, त्यो टोली हुन्छ नि गएको, घुम्न गएको, अनि त्यहाँ रक्सी किनेर ल्याउनु पऱ्यो। अनि सबभन्दा कम चाहिँ उहाँ शाखा अधिकृत हुनुहुन्थ्यो कि अथवा उपसचिव के हुन्थ्यो पदै थाहा छैन, किन सहसचिव सचिवहरू गएको ठाउँमा सचिवले चाहिँ एउटा राम्रो ब्ल्याक लेभल कि अब रेड लेभल कि चाहियो उसलाई मनपर्ने किनेर ल्याऊ भन्ने भनेपछि कसले ल्याउनु त, सचिव जाने कुरा आएन। अनि सबभन्दा तलको शाखा अधिकृत को उहाँ जानुभएछ, अनि गएर उहाँ चाहिँ कहिले रक्सी खानुहुन्थेन, तर अब सचिवको लागि ल्याइदिनु पऱ्यो भनेर जानुभएछ, अनि लाइनमा बस्नुभयो अरे है, कस्तो रोचक कहानी सुनाउनुहुन्छ क्या, लाइनमा बस्नुभयो अरे। अनि त्यसले के भने शराबीको त्यहाँ लिस्ट टिपेर मात्रै दिँदो रहेछ कि नाम, शराबीका नाम क्या आयो भनेर सोध्दो अरे। मैले आफ्नो नाउँ भन्नुभयो बिचरा, म नाउँ भन्दिनँ अहिले होइन, नाउँ भन्नुभयो अरे। अनि त्यति त अब किन सचिवजीलाई खुवाउनु छ आफ्नो बोस, अनि के शराबीका बापका नाम भनेर सोध्दो अरे, फेरि बाउको नाउँ चाहिँ के हो भनेर सोध्दो अरे। धट, बाउको नाउँ राखी राखी म रक्सी ल्याएर म जानु निक्लेर हिँड्नुभयो त्यहाँबाट, निक्लेर गएर त सचिवलाई भन्नुभयो हेर्नुहोस् हजुर मेरो नामसम्म म ल्याउँथेँ, मेरो बाबैकै नाउँ लेख्नु भएछ, मेरो बाउको नाउँ लेखेर म ल्याउँदिनँ भनेर म ल्याइनँ भन्नु, ल ठिक गर्नु भनेर त्यहाँ त्यो रक्सी खाएनन् अरे।
बाघको नाम बेचेर चाहिँ रक्सी खाइएन।
त्यस्तो यहाँ पनि गर्नुपर्ने के,
यहाँ पनि त्यस्ता नियमहरू चाहिँ लागु हुनु।
लागु गर्नु पर्छ, तर यहाँ छैन त्यस्तो
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ, रक्सीको बहस धेरै नगरौँ। यति बेला रवि लामिछाने, अब रासोपाको अवस्थाको त हामीले चर्चा गरिहालियो। के थाहा डिपीले अब रवि बिना पनि पार्टी हामीले चलाउन सक्छौँ भनेर हत्याउने त्यो सभापति बनेको अलिअलि जाग्यो कि जमिर भन्ने पनि छ,
होइन। यसो हो त्यो जमिर भने त्यो त अब के गर्नु त, उसले के अरे डिपीले तिमी चाहिँ सहकारीमा यसो गर अनि टिभी खोल, तिमीले खाऊ मस्ती गर अनि तिमी जेल पर्छ म हुन्छु भने भएको होइन नि त्यो त त्यस
कि अर्को एउटा अर्थ लगाउनेहरू पनि छन्। होइन भनेको हामीले आश मारिसक्यौँ भन्न पनि त मिल्छ नि डिपीको भनाइमा।
होइन। डिपी होइन, दुइटै विकल्प खुला, सुन्नु, विकल्प खुला राख्नुपर्छ।
रवि छुटेर आएर
रवि आइहाल्छन् भन्ने ग्यारेन्टी पनि बस्नु हुँदैन। रवि नभएको खण्डमा कसरी चलाउनु त्यो विकल्प खोज्नु पऱ्यो नि। नेता बनाएको छ नि त पार्टीले कार्यवाहक सभापति बनाइसकेपछि डिपिजीले के गर्नु पऱ्यो भनेदेखि रवि आउनुभयो भने ठिकै छ, सडकको छोडिदिनुहुन्छ, तर कुनै के कथा नि, यहाँ त मुद्दाको नौसिङ हुन्छ, अनि रविलाई पेलेर थन्काइदियो भने त अनि रुएर बस्नु त भएन नि। तपाईँलाई थाहा छ नि महात्मा गान्धीको रिपोर्टिङ गर्ने एउटा बिट लिएर बसेको पत्रकार महात्मा गान्धी जे बेला रिपोर्ट गरिरहन्थ्यो, जुन दिन महात्मा गान्धीलाई गोली हान्थ्यो नि, मऱ्यो नि, ऊ त त्यहीँ बसेर रुन थालेछ, रुन थालेछ त्यहाँबाट होइन, रुएको रुएको किन अब त भावुक भयो नि त, रुएको रुएको उसले बिर्स्यो मैले रिपोर्टिङ गर्नुपर्छ भनेर।
अनि माथि सम्पादकले कराउँछ है खोइ पठाइ पठाइ, झसङ्ग भएर बिचरा रुएर बसेको थियो। त्यस्तो त रुएर बस्नु भएन नि त, के अरे डिबी अर्याल त हुँदैन। उसले त के गर्नु पऱ्यो भनेदेखि नेपालको संस्कार के थियो थाहा छ राजाहरूको? एउटा राजा मऱ्यो भने अर्को राजा क्रियामा बस्दैन, जेठो राजा, राजा भएपछि राजा भयो त क्रिया बस्नु पर्दैन, थाहा छ नि हिन्दू धर्ममा त।
रविले पनि एकदम
राजाको छोरा त क्रिया बसेर ढोकेर बस्दैन, ऊ त राजा तुरन्त मर्ने बित्तिकै राजा गद्दीमा बस्छ। अनि भने त्यो त्यही त्यो त राजगद्दी भनेको राजनीति हो नि त। अनि अध्यक्ष सिल्टीमुर खाने बित्तिकै अथवा जेल पर्ने बित्तिकै अर्कोले के गर्नु पऱ्यो? त्यहाँ त कमान्ड सम्हाल्नु पऱ्यो नि त। अनि
हुन त मेरो अनुपस्थितिमा पनि पार्टी सम्हाल्न सक्ने व्यक्ति हो भनेर रविले सोचेका होलान् र पार्टीका अन्य सदस्यहरूले स्वीकारेका होलान्।
त्यही त हो। त्यसै गरी उनले भनेको कुरामा चाहिँ राम्रो परिपक्व तरिकाले बोलेका छन् डिपी अर्याल। त्यति नखेद्नुहोस् तपाईँहरू, अहिले जेमा पनि खेद्ने, रविलाई खेद्नु त किन सहकारीको कारणले खेदे हो। सहकारी कारण भन्दा पनि उनले चाहिँ 3 पल्ट वासिङ मेसिनमा धोए जस्तो गरेर बोल्ने भनेर मैले भनेकै होइन, उनकै गुरुले भनेको, जसले उनलाई जब लगाइदिए केपी ओलीले भनेको। त्यसो भएपछि के लाग्छ भनेदेखि नि जीबी राईले कति ठगेको छ त्यसमध्ये मैले कति खाएँ भन्ने कुरा रविलाई थाहा छ। सबभन्दा बढी थाहा भएको रविलाई छ, मलाई थाहा छैन। दरबार हत्याकाण्डमा प्रज्वल शमशेरलाई अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल जो त्यतिखेर गृहमन्त्री थिए उनलाई अथवा राजा ज्ञानेन्द्रको परिवारलाई थाहा छ।
रामचन्द्र पौडेल
त हामीलाई बरु त्यति थाहा छैन। हामीलाई बरु जति गृहमन्त्री, तत्कालीन गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेललाई राजदरबार हत्याकाण्डको बारेमा थाहा छ, जति त्यतिखेर प्रज्वल शमशेर त्यतिखेर प्रधान सेनापतिलाई थाहा छ, जति त्यतिखेर बाँचेकाहरू जो छन् त्यहाँनिर भनेपछि ज्ञानेन्द्रको परिवारका सदस्य जतिलाई थाहा छ, त्योभन्दा बढी अरू कसैलाई थाहा छैन। थाहा छ? त्यस्तै
सबैभन्दा बढी त अझै त्यही दरबारभित्रै बसेकी आमालाई होला।
थाहा छ, त्यही थाहा छ। अब त्यस पछाडि तपाईँले गिरिबन्धु टी एस्टेटको बारेमा केपी ओलीभन्दा बढी कसैलाई थाहै छैन, यो त ग्यारेन्टी हो। भुटानी शरणार्थीको बारेमा प्रचण्ड, शेरबहादुर देउपा र केपी ओलीलाई जति थाहा छ अरूलाई थाहा छैन, यो कुरा एकदम ग्यारेन्टी छ। सहकारी ठगको बारेमा पनि, ठगीको बारेमा रविलाई भन्दा बढी कसैलाई थाहा छैन।
रविलाई जति थाहा छ
हेर्नुहोस् है, अब कुरा आयो तपाईँले अरू के भन्ने, गौरव हत्याकाण्डको बारेमा उपेन्द्र यादव जति थाहा छ अरूलाई थाहा छ? थाहा छैन, के गरी भएको भनेर, किन ती पार्टीको अध्यक्ष। अब अरू तपाईँले सबै घटनाहरू अझै हेर्दै जानुभयो भने त्यस्तै नेपालको अवस्थामा तपाईँले हेर्नुभयो भने हामी के भन्छौँ, यो घटना त्यो घटना यसो गरौँ, काले काले मिलेर खाउँ भाले भन्नुन्जेलसम्म तँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, खोइ मलाई थाहा छैन, खोइ मलाई थाहा छैन गीत गाउँदा पोच्छ, तर तँलाई ठिक लाउँछु भनेपछि अर्कोले पनि तँलाई ठिक लाउँछु भनिहाल्छ। भाइ फुटे गवार लुटे भइरहेको छ, भारत सन्किरहेको छ, तिमीलाई ठिक लाउँछु भनेर। तर यहाँ अझै पनि के गर्छ भने भाइमा फुट्नुपर्छ, बरु धन्न विप्लवलाई दिनुहोस्। विप्लव र उसको केमिस्ट्री मिल्दैन केपी ओलीको, तर उसले भनिसके विदेशीको दबाबमा सरकार चेन्ज नगर भनेर। योभन्दा गजबको नेता चाहिन्छ तपाईँलाई अब विदेशी होइन?
हो नि, स्वदेशमा आफ्नै नेताहरूले डिसिसन गरेर मेरो देश कस्तो बनाउने, हाम्रो देश कस्तो बनाउने, हाम्रा देशका नागरिक कस्तो बनाउने भनेर सपना देखेर विचार गरेर देश चलाइदिन्छन् भने विकल्प भनेर किन बसिरहनु?
हो, त्यही त। विप्लवलाई अहिले कुनै विकल्प चाहिएको छैन, विप्लवलाई अहिले सत्ता पनि चाहिएको छैन। चुनाव भयो भने लडेर गर्छु भन्दैछन्, तर त्यही पनि उसले पनि हाम्रो सत्ता हाम्रो राष्ट्रवादीहरूले गर्ने हो, विदेशीको इसारामा सत्ता टुटाउने जोड्ने कामहरू चाहिँ नगर है साथीहरू भनेर सुझाव दिए। राजनेता भनेको यो हो क्या, जबकि मेरो उसको सिद्धान्त मिल्दैन, तर उनको त्यो
स्वार्थविहीन व्यक्ति र
राष्ट्रवादीहरू एउटा किताबमा आउनु भनेर त हामी जाने रहेछौँ नि। त्यसो भए त राष्ट्रवादीहरू यता आउनुहोस् त, अराष्ट्रिय तत्त्वहरू यता जानुहोस्, विदेशी पैसा खानेर यता लाग्नुहोस्, राष्ट्रवादी यता आउनुहोस् भन्यो भने त म यता गयो भने त विप्लव पनि त्यति आउने रहेछन्। त्यहाँ त मिल्यो नि त कुरो त। प्रचण्ड त यता जाउँ कि उता जाउँ भनेर बिचमै बस्लान्, दोधार भने यता पनि खाएको छ, यता राष्ट्रवादी कुरा पनि गरेको छ, कता जाउँ हो भनेर फेरि राष्ट्रवादीहरूले घोका देलान् भने डर होइन त, कोही अप्ठ्यारो छ नि त उनीहरूलाई त।
दोधार होलान्
त्यसो भएपछि राष्ट्रवादी हुनुहोस्। तपाईँलाई मैले के भन्नु भने अब कहिलेकाहीँ के हुन्छ भने पैसाको कुरा हुन्छ, मान्छेहरू हेर्नुहोस्, म तपाईँलाई एउटा पैसा देखाउँछु यहाँनिर। मान्छेले के भन्यो भनेदेखि हेर्नुहोस्, यो पैसा हेर्नुहोस्, 2 रुपियाँको नोट, 2 रुपियाँको हो नि डलर, यो यसमा चुच्चे नक्सा छ नि त
छ।
है, यो 2 रुपियाँको नोटमा चुच्चे नक्सा छ, यहाँ हेर्नुहोस् नेपालको आइसकेको छ,
चुच्चे नक्सासहितको सिक्का त आइसकेको छ फेरि। हामी अहिले नोटमा पैसा किन चुच्चे नक्सा किन छापिनस् भनेर गनगन गरिरहेछौँ।
छापेर गफ दिइरहेको छु मैले, त्यही भएर तपाईँलाई देखाउने भनेर यहाँ चुच्चे नक्सा छ। यो पैसाको अझ तपाईँलाई गजब कुरा सुनाइदिन्छु, यतापट्टि चुच्चे नक्सा छ, यतापट्टि जानकी मन्दिर छ
ल हेर्नुहोस्,
होइन, जानकी मन्दिर पनि छ। भनेपछि यो के त भन्दाखेरि तपाईँले 2 रुपियाँको हो, तर यसमा चुच्चे नक्सा छ। हो, यो चुच्चे नक्सा केपी ओलीले छाप्यो होला, पालामा छाप्यो होला,
सार्वजनिक अहिले भएको छ।
डरायो भन्छ, किन मसँग आइसक्यो,
मैले पहिलोचोटि देखेँ डाक्टर साहब, तर यो
मसँग छ भने त सार्वजनिक भएको नभएको कुरै आउँदैन भनेपछि अब यो त यसलाई त यो पैसा होइन बजारमै आएको छ यो अहिलेको।
तपाईँका लागि भनेर विशेष एउटा आएन होला, बजारमै आएर तपाईँले पनि पाउनुभयो।
तपाईँ यसमा यसलाई तपाईँ हेर्नुहोस् त, यो कति मितिको हो, यहाँ मिति हेर्नुहोस् त, 22 सालमा के अरे यो सुरुमा जतिखेर भएको छ त्यतिखेर निकालेको छ। अब यो हेरेन मान्छेले कसरी भन्छ सूचना छ, मान्छे छैन भन्छन् भनेपछि मलाई के लाग्छ भनेदेखि नि गफाड कुरोटीहरूको देशमा काम छैन। त्यस राष्ट्रवादी नेता केपी ओली हुन्, पैसा छापेन पैसा छापेन भन्छ, पैसा छापेर देखाइदिए। अनि किन डराउने? किनभनेदेखि राष्ट्रवादीहरू अलिकति मोह काट्नेले हात चाट्छ, अलिअलि खायो होला नि कि कसै कसैले सरकारमा बसेपछि। तर राष्ट्रियताको मामलामा उनीहरू कस्तो छन् त्यो चाहिँ हेर्नुपर्छ क्या,
ओली भनेर सधैँ आलोचनाको दृष्टिकोणले हेरेर मात्रै हुँदैन, कहिलेकाहीँ कसैले राम्रा काम गरेको छ भने प्रशंसा पनि गर्न जान्नुपर्छ भन्ने डाक्टर साहबको भनाइ।
हुँदैन? हो हो
डाक्टर साहब, हामी अन्त्यमा छौँ। अब विषय कसरी टुङ्ग्यौँ भने यो सहकारी प्रकरण कसरी टुङ्गिन्छ भनेर। कास्कीमा 60, काठमाडौँमा 55, 65 र 60 लाख धरौटीमा छुटेका रवि लामिछाने बुटोलबाट पनि धरौटीमै छुट्ने स्थितिको देखा परिसक्यो। बुटोलबाट छुटेका रवि अब चितवनमा सरकारी वकिल कार्यालयले नै पनि अलिकति केही मुद्दा मामिलाका कुराहरू नमिलेको कारणले गर्दाखेरि प्रहरीलाई बारम्बार अझै डकुमेन्टहरू थप्न लगाइरहेको छ। मुद्दा दर्ता भएको छैन अदालतमा, अदालतले सायद सम्पूर्ण डकुमेन्टहरू नपुगेको कारणले गर्दा होला। रविलाई यसै गरी पाँचै ठाउँ घुमाउने अनि त्यसपछि आएर पाँचै ठाउँबाट धरौटीमा रिहा गर्ने खालको स्थिति देख्नुहुन्छ या के देख्नुहुन्छ तपाईँले? कस्तो राजनीतिक माहौल बन्दैछ?
यस्तो जतिखेर सुन्नु न, उनी गृहमन्त्री हुँदाखेरि कहीँ पनि मुद्दा चलेन, किनभनेदेखि मुद्दा दर्ता गर्न प्रहरीले लगेर सरकारी वकिल दिनु पऱ्यो, सरकारी वकिलले सरकारको आदेश मान्नु पऱ्यो, अनि बल्ल त्यो नामै सरकारी वकिल अनि मात्रै दर्ता हुन्थ्यो।
किनभने राजनीतिक प्रभाव पारिरहेछ भन्ने खालका कुरा छन्।
उनी आफै सरकारमा भएकोले मुद्दा चलाउनै दिएनन्, उनी त्यो रहे बस्यो। तर देशको माहौल यस्तै छ। तपाईँ चितवनको कुरा गर्नुभयो, बाह्रको कुरा, पर्साको कुरा गर्नुहुन्छ, यदि यही बिचमा सरकार चेन्ज हुने भएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा जाने भयो भने त्यो मुद्दै दर्ता हुँदैन अहिले। तपाईँ त मुद्दा दर्ता हुनलाई कागज खोज्दैछ भन्नुहुन्छ, खोज्दैछन् यो सरकार, तर सरकार के हुन्छ त्यस अनुसार त्यहाँको डिसिजन हुन्छ। किनभने मैले अघि फेरि भने प्रहरीले सरकारले भनेको मान्नु पर्यो,
कास्कीमा भन्दा काठमाडौँमा बलियो देखिए रवि, काठमाडौँभन्दा बुटोलमा बढी बलियो देखिए रवि,
त्यो होइन। तर सबभन्दा बलियो देखेको भने कास्कीमा हुने, किनकि तिनवटा मुद्दा त्यहाँ खेप त्यति पैसा हो, यहाँ त एउटा मात्रै मुद्दा हो।
तर बिगो त धेरै छ नि त बुटोलमा पनि 13 करोड।
होइन, बिगो भनेको त कति कति बिगो राख्नलाई कति राख्छ, पुरानो हेर्नु न कहानीहरू। नेपालको त कहानी कस्तो छ भनेदेखि नि त्यो मैले तपाईँलाई त्यही भएर भने नेपालमा के रवि लामिछाने पक्राउ पर्छ नि, हिरासतमा हुन्छन्, जेल चाहिँ जाँदैन भने म बाह्रमा भन्थेँ, तपाईँले पत्याउनु भएको थिएन। रविको मान्छेले पनि पत्याएको थिएनन्। अब त रविको मान्छेले भन्छन् होला है, बरु यो विजय मिश्रले ठिक भन्थ्यो। यहाँको स्थिति बुझेर कानुन हेरेको छौँ, त्यो उयो हेरेको छौँ। तर यति भएपछि उनी छुट्नु स्वाभाविक हो, छुट्छन्, हिरासतमा फेरि बस्नु पर्दैन। तर मुद्दा के हुन्छ भने सरकार चेन्ज भयो भने फेरि त्यो मुद्दा पनि नचल्न सक्छ, अथवा चल्यो भने पनि त्यसले कुनै ठुलो घाटा हुन्छ भन्ने छैन। अलिकति घाटा चाहिँ यहीँ अलिकति बुटवलमा चाहिँ समस्या थियो क्या, किन बुटवलमा त्यो रोशनी गुरुङ भन्नेले के छ नि, तिनले चाहिँ अलिकति
न्यायाधीश यो अधिवक्ताहरूले बहस गर्ने क्रममा सरकारी वकिलका तर्फबाट त केसम्म पनि भनेछन् भने उनले यो धरौटीको रकम कहाँ कहाँबाट बुझाइरहन् त्यसको पनि स्रोत खोज्नुपर्छ, यसमाथि पनि छानबिन गर्नुपर्छ भन्दैछन्।
होइन त्यो त होइन, त्यो त 7 रोपनी जग्गा धौडी राखेको छ नि त्यसबाट दिन्छ कहाँ, त्यो त केटाकेटीपना मात्रै हो।
हरेक ठाउँमा धरौटी राखेर दिने
7 रोपनी कसैले उसलाई धौडी राख्नु ब्याङ्क ग्यारेन्टी गरिदिएछ, त्यो ब्याङ्क ग्यारेन्टी लगेर हाल्दै सक्यो, त्यो केही हुँदैन। त्यो त नियम प्रक्रिया छ, त्यसो केही हुँदैन।
भनेपछि रवि यसै गरी धरौटीमै छुट्ने हुन्।
र यसरी धरीमा छुट्छ नि अब यो।
यो मुद्दा फैसला हुन कति समय लाग्ला डाक्टर साहब?
हजुर
यो मुद्दाको फैसला हुन कति समय लाग्ला?
होइन, फैसला त यसो हो, मुद्दाको फैसला त कति हुन्छ कति हुन्छ, 2 वर्ष 1 वर्षमा यो आउँछ, रिपोर्ट आउँछ, त्यसमा हुन्छ, खायो भने ठ्याक्कै त्यसरी भन्नु।
दशौँ वर्षसम्म पनि लम्बिन सक्छ यो मुद्दा।
हो 10 वर्षमै लान्छ, 10 वर्षमा किन 10 वर्ष त होइन। अब न्यायाधीश प्रधान न्यायाधीशले कति छिटो गर्नु भन्छ, जिल्लाको हो, जिल्लामा त अलिक छिटो छिटै हुन्छ।
अब कास्कीका फेरि सरकारी वकिलहरू उच्च अदालत गइरहेछन्।
त्यही त, त्यो भएपछि मुद्दा लडी चलिरहन्छ, 84सम्म जान्छ, 83सम्म 84सम्म गएर कुन दिन झ्याप्प यो तरबार झुन्डाइदिएको उनको उसमा, कुन दिन तपाईँले आजै भोलि पर्सि कुनै पनि बेला त्यो तरबार झुन्डिएको छ झ्याप्प जान सक्छ क्या।
यो आवश्यकताको नियमअनुसार जाने र रहने।
भारतको कति गुलामी गर्न सक्छन्, अमेरिकाको कति गुलामी गर्न सक्छन्, त्यसअनुसार बाँच्ने आयु हुन्छ। होइन भनेदेखि यताउता झ्यापै हान्दै यहाँ छ मुद्दा यसमा लगाइदिए पेल्दै भनिदिन्छन्, सकिन्छ। धेरै राष्ट्रवादी कुरा गर्दा पेलिदिइहाल्छन्, त्यस्तो हुन्छ।
हवस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै
हस्, धन्यवाद।